सक्छौँ। हर्कलाई कहीँबाट सञ्चालित छन् भनेर भन्न सकिन्छ।
बिहान आउनुभएको थियो यहाँनिर।
केही सिप नलागे पछाडि होइन, विदेशीकोसँग कतै नझुके पछि, कतै नबिके पछाडि अनि हर्कलाई कसरी उडाएका छन् भने यो बौला हो, यो पागल हो, यसको राई पार्टी हो, राईलाई मात्रै उठायो। क्यान्डिडेटै कोही नगए पछाडि कसलाई उठाउनु त? बाहुन उठाएको ठाउँमा त उठाएका छन् होइन,
मान्छे आउनु पऱ्यो नि त। हो त्यही त, उठा केही त उठाएका छन्, केही ठाउँ त उठेका छन्, छ नि गएको पनि।
यति धेरै खुइल्याएको छन् कि होइन। ठिकै छ अब, तर यो विदेशीले चलाउनु पर्ने रहेछ नेपालको राजनीति, हर्कले चलाएर
मूल निवासी उनीहरू हुन्, उनीहरू राष्ट्रवादी हुन्। यहाँनिर जता मलको उतै ढल्को हुने खालको मान्छेलाई उठाएर पनि के गर्नु त्यहाँनिर? नेपालको राजनीति अरूले चलाइदिने भएकोले त्यो अरूले चलाउने मान्छेले यो अगाडि बढ्न आँट्यो, हाम्रोभन्दा बाहिरबाट कहाँबाट आयो भने तर्से सबै। भारत पनि के त, यो त हाम्रो त होइन, कताबाट आयो? अमेरिकन के भन्छ, यो त हाम्रो होइन, कताबाट आयो? नेपाल आमाको मान्छे हो क्या हर्क साम्पाङ भनेको।
हर्क। अनि त्यो कुलमानलाई उछिट्याएको पनि अहिले त्यो हर्कको बढी समानुपातिक भोट आउँछ भनेर
हो, अनेक गरेको त्यही त।
क्लियर हो किन भन्नु त? कुलमानलाई छुट्याएको हो, हर्कको बेसी समानुपातिक भोट आउँछ भनेर हो नि
देखि म त के भन्छ भने सबैभन्दा बढी समानुपातिक आएको अहिलेसम्म 32 लाख, अरूहरूको हेर्नु 32 लाख 35 लाख, त्यही त कसैको आएको जहिले अहिलेसम्म हेरेको 32 लाख 35 लाख, त्योभन्दा बढी भएर 40देखि 50 लाख समानुपातिक चाहिँ उनको आउँछ क्या।
एमालेको।
राजसभा क्रेज छैन क्या तपाईँको। राजसभाको चारवटा भोट घट्छ क्या। पहिले राजसभा हिन्दू विरोधी हो भने पनि थाहा थिएन मान्छेलाई, पहिले राजा विरोधी हो भने पनि थाहा थिएन, सहकारी यिनीहरूले यस्तो उछिटेको पनि थाहा थिएन, र यिनीहरू विदेशी एजेन्ट हो भने पनि थाहा थिएन। चारवटा कुरा थाहा थिएन मान्छेलाई। अहिले चारवटा कुरा आउट भयो। यिनीहरू राजा विरोधी रहेछन् भने राजावादीहरूले पनि दिने भएनन्, यिनीहरू हिन्दू राष्ट्र विरोधी रहेछन् भने हिन्दू राष्ट्रवालाले पनि दिने भएनन्, यिनीहरू सहकारीको चाहिँ डन यिनीहरू रहेछन् भन्ने भएपछि यिनीहरूलाई पनि त्यसले पनि भोट दिने भएनन् पीडितहरूले।
त्यो स्वर्णिम वाग्ले भन्ने पनि बारबारा फाउन्डेसनको पो सदस्य रहेछन् होइन?
कता त्यो धर्म पहिलेदेखि नै मैले बौद्धिक गायक त्यसै भनेको होइन नि उसलाई, तपाईँलाई बौद्धिक गायक भनेर मैले नाम राखिदिएको। त्यस पछाडि आएर अहिले तपाईँ हेर्नु वैदेशिक एजेन्टले गरेको डिजाइन यिनीहरू जान्छन् भनिसकेपछि यो सबै कुराहरूको फेरिस्त हेर्दाखेरि त्यही भएर उनीहरूलाई भोट दिँदैनन्। एमसिसीको कुराले पनि भोट दिँदैनन्। हेर्नुहोस् छ नि, सबै फ्याक्टरहरूले काम गर्छ क्या। मुकुल ढकालले कुरा आउट गरिदिएकोले पनि फेरि भोट दिँदैनन्, त्यो पनि छ। अनि तपाईँ भोट सबै घट्छ। तपाईँले पहिलेको जति
होइन, सिंहदरबार जलाउने त यिनीहरूकै डिजाइन रहेछ भन्ने कुरा बुझेन भने उनी पनि बारबारा फाउन्डेसनको सदस्य, अनि त्यो आइआरआईको इन्भल्भमेन्ट, एनइडीको वर्कसप, पैसा, यी सबै कुराहरू स्पष्ट हेर्दाखेरि होइन कसरी मिडियाले यिनीहरूलाई हाइपमा पुऱ्यायो, कसरी उ गर्यो, क्लिन रहेछ।
ए सर मैले तपाईँलाई के भने 2 वर्ष अगाडि, 1.5 वर्ष 2 वर्ष अगाडि नै कुनै ठाउँमा क्लास गर्दाखेरि यसरी सिंहदरबार जल्छ, यसरी हेलिकप्टर भाग्छन् भन्ने पढ्ने मान्छेहरू।
त्यो वर्कसप गराएको त्यही आइआरआईले रहेछ त सर। अनि यो कुरा त त्यहाँ आरटीले लेखाएको छ आफ्नो वेबसाइटमा। अनि यो कुरा भन्दा पनि होइन जनताको मनमा पर्दैन। अनि सिंहदरबार त्यसै जल्या हो, अनि त्यो 78 जना मारेर मात्रै सिंहदरबार जल्या हो भन्छन्।
अनि त्यसै अनि त्यो पढाउने मान्छे मन्त्री परिषदमा छन् होइन तपाईँले भनेपछि। अब त अर्को कुरा त त्यही त मैले अनि अर्को तपाईँलाई एउटा कुरा भनेको छु, बालेनले त्यसै सिंहदरबार जलाइदिन्छु भनेको होइन रहेछ नि त।
ओम प्रकाश अर्याल भन्नुभएको छ तपाईँले।
पहिले हुने भने थाहा थियो, त्यो भएर कुरा चाहिँ छिटो आउट गर्ने मात्रै हो।